पुर्व युवराज पारस शाहका छोरा ह्रदयन्द्र शाह र प्रेरणाका छोरामाथि प्रहरीले अपमान गरेको भन्दै पुर्व युवराज पारसले प्रहरीमाथी हातपात गरेका छन् । आमा कोमल शाहलाई बिदाई गर्न बिमानस्थल पुगेका आफ्ना छोरा र भान्जामाथि प्रहरीले अपमान गरेको देखेपछि पारसले बिमानस्थलमा सुरक्षार्थ खटिएका प्रहरी नायव निरीक्षकलाई छातीमा समातेर धकेलेका हुन् । यो भिडियो फेरि एकपटक हेर्नुहोस् ।
जिन्दाबाद जिन्दाबाद जिन्दाबाद, राजतन्त्र जिन्दाबाद जिन्दाबाद।
तपाई अहिले हेर्दै हुनुहुन्छ युथ अरोमा अनलाइन टेलिभिजन, युवाहरूको रोजाइको पहिलो टेलिभिजन। हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। पुर्व युवराज पारस शाहका छोरा ह्रदयन्द्र शाह र प्रेरणाका छोरामाथि प्रहरीले अपमान गरेको भन्दै पुर्व युवराज पारसले प्रहरीमाथि हातपात गरेका छन् । आमा कोमल शाहलाई बिदाई गर्न बिमानस्थल पुगेका आफ्ना छोरा र भान्जामाथि प्रहरीले अपमान गरेको देखेपछि पारसले बिमानस्थलमा सुरक्षार्थ खटिएका प्रहरी नायव निरीक्षकलाई छातीमा समातेर धकेलेका हुन् । यो भिडियो फेरि एकपटक हेर्नुहोस् ।
जिन्दाबाद जिन्दाबाद जिन्दाबाद, राजतन्त्र जिन्दाबाद जिन्दाबाद।
पर पुगिसकेका पारस फर्की फर्की प्रहरीमाथि आइलागेका थिए । यो पनि फेरि हेर्नुहोस् ।
जिन्दाबाद जिन्दाबाद जिन्दाबाद, राजतन्त्र जिन्दाबाद जिन्दाबाद जिन्दाबाद, राजतन्त्र जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ।
यस्तै गतिविधिका कारण पारस शाह विभिन्न समयमा विवादमा पर्ने गरेका छन् । हजुरआमा कोमल शाहलाई बिदाई गर्न पारस र प्रेरणाका छोरा पनि बिमानस्थल पुगेका थिए । पुर्व राजा ज्ञानेन्द्र शाह 2 साता अघि मात्रै थाइल्याण्ड गएका थिए भने पुर्व युवराज्ञी हिमानी शाह पनि थाइल्याण्डमै रहेकी छिन् । घटनामा जे देखियो त्यही हामीले यहाँ प्रस्तुत गरेका हौं । राजपरिवारका सदस्यको बिमानस्थलमा उपस्थिति हुँदा उनका समर्थकहरूले राजा आऊ देश बचाऊ भन्दै नाराबाजी गरेका थिए ।
देश बचाऊ, राजा लिएर आऊ, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ। राजतन्त्र जिन्दाबाद जिन्दाबाद जिन्दाबाद, राजतन्त्र जिन्दाबाद जिन्दाबाद जिन्दाबाद, राजतन्त्र जिन्दाबाद जिन्दाबाद जिन्दाबाद।
महारानी सरकारको जुन सवारी ब्याङ्कक हुँदैछ त्यसको निमित्त हामी अहिले उपस्थित भएका छौँ। उहाँलाई स्वागत प्रस्थान उहाँ ब्याङ्कक जानको निमित्त हामी यो उसमा आएको छौँ अहिले।
ए भनेपछि यहाँ नाराबाजी पनि भयो होइन, राजा हो देश बचाऊ यसो।
सुन्नुहोस्, म यति भन्छु कि जुन 62-63 पछि जुन राजनीतिक परिवर्तन नेपालमा भयो, त्यो राजनीतिक परिवर्तन गर्नको निमित्त राज संस्था हटाउनुपर्छ भनेर हामी आम नेपाली जनताले यो सडकमा आन्दोलन गरेका थिएनौँ। त्यो आन्दोलन सिर्फ नेपाली जनताले एउटा सुख शान्ति समृद्धि नेपाल निर्माण गर्न पाउनुपर्छ भनेर त्यो आन्दोलन गरेको थियो। तर कदाचित यी विदेशी दलालले नेपालबाट राज संस्था हटाउने काम गर्यो। रातारात डलर हरियो डलरको नोटमा बिकेर नोटको पैसामा बसेर यिनीहरूले धर्मनिरपेक्ष जस्तो लाद्ने काम गर्यो, सङ्घीयता लाद्ने काम गर्यो। त्यसको ठिक विरुद्धमा हामी आज उत्रेका छौँ। राज संस्था नेपालमा फेरि पुनर्स्थापना हुनुपर्छ भनेर हामी लागि परेका हौँ। कुनै हामी यो देशमा फेरि राजाले राजतन्त्रको निमित्त हामीले कुरा गर्दाखेरि राजाले मात्रै शासन गर्नुपर्छ भनेर देश कार्यकारी प्रधानमन्त्रीले चलाउने, देशमा चुनावी भन्दा माथि उठेको राज संस्था राजतन्त्र हामीलाई चाहिन्छ भनेर हाम्रो मूल्य मान्यता रहेको छ।
अनि अहिले जुन दुई तिहाईको सरकार छ, गणतन्त्र सरकार, के राजा फर्किने सम्भव छ त?
अहिले जुन तपाईँले देखिराख्नु भएछ 62-63 पछि जति पनि तपाईँको यो सरकार बदलिए सरकार फेरिए, हेर्नुहोस् व्हाइट बडी काण्ड, सुन काण्ड, तपाईँको पत्रकार काण्डदेखि लिएर दुनियाँ काण्ड आइपर्दा पनि यो सरकारले निर्मला जस्तो एउटा पीडित व्यक्तिलाई आज 12 देखि 13 महिना भयो खै न्याय पाएको। आज एउटा निडर पत्रकारलाई लगेर यो गणतन्त्र सरकारले लगेर एउटा चितवनमा लगेर फसाउने काम गरेको छ। हो, बुढा सैनिकको हत्या भएको त्यो हत्यारा तर यही सरकारका केही दलालहरूले गरेका हुन् कि रवि लामिछानेले त्यो हत्या गरेको होइन भनेर मलाई विश्वास छ। त्यो भिडियो तपाईँले याद राख्नुहोस्। त्यो भिडियोमा जति पनि ऊहरू आएको छन् उहाँ आफैले बनाएको होइन, दुई चारजनाले उहाँलाई यातना दिएर अगाडि गन तेर्साएर बनाएको भिडियो कि रवि लामिछानेले उहाँलाई मरण तुल्य बाध्य बनाएको होइन। यदि तपाईँ याद राख्नुहोस्, उहाँको आत्महत्या, उहाँको हत्या किन गरेको छ भनेर म एउटा सानो जानकारी के दिन चाहन्छु भने, जुन म अहिले भन्दै आएको छु रवि लामिछाने र पूर्ण सैनी भनेको दुईटै रथको एउटा पाङ्ग्रा हुनुहुन्छ। एउटा पाङ्ग्रालाई चितवनमा लगेर मारियो, त्यो एउटा पाङ्ग्रालाई मार्ने बित्तिकै रवि लामिछानेलाई फसाउने काम गर्यो। त्यो फसाउनको निमित्त उहाँहरूले जुन निर्मला काण्डको हत्या पर्दाफास गर्नको उहाँहरू अग्रसर हुँदै हुनुहुन्थ्यो, त्यो प्रुफ निकाल्छ कि भनेर डरले निर्मलाको हत्याकाण्डको पर्दाफास गर्नेको डरले यो पूर्ण सैनिकको हत्या भएको। त्यति मात्र होइन, हत्यारा यी सरकारका केही न केही भूमाफियादेखि लिएर बलात्कारीदेखि लिएर तपाईँको हत्या जुन निर्मला काण्डको हत्या पर्दाफास हुन्थ्यो नि, त्यसमा कैयौँ नेताका भनौँ न ठुल्ठुला नेताका छोरादेखि लिएर तपाईँको आफन्तहरू पर्ने डरले यी सरकारले तपाईँको रवि लामिछानेले फसाउने केस गर्यो र बुढा सैनीलाई त्यहाँ लगेर मार्ने काम गर्यो। तपाईँले भिडियो क्लिप्स हेर्न सक्नुहुन्छ। हामी आफ्नो आत्मादेखि रुँदाखेरि तर र आँसु थियो, उहाँको रुँदाखेरि त्रासको आँसु थियो। त्यो आँसु भनेको उहाँको आँसु होइन, कसैले टर्चर दिएर निकालेको आँसु हो। याद राख्नुहोस्, यही स्थितिले राजतन्त्र आउँछ र राजाले मात्र देश बचाउन सक्छ, यी दलालहरूले देश बचाउन सक्दैन भन्ने कुरो मलाई विश्वास छ र राजतन्त्र फेरि नेपालमा पुनर्स्थापना हुनुपर्छ भनेर म यसमा लागि परेको हुँ।
त्यसो भए भनिदिनुहोस् न त, अहिले राजनीतिबाट तपाईँहरू वाक्क हुनुभएको छ, नेपाली जनताहरू वाक्क छन्, राजा आइसके पछाडि के परिवर्तन हुन्छ? त्यो?
वास्तवमा परिवर्तन गर्ने भनेको राजा चुनावी भन्दा माथि उठेको संस्था हो। हामी युवाहरूले परिवर्तन गर्ने हो। हामी युवाहरू लाग्यो भने देशमा नै स्वरोजगारको ग्यारेन्टी हुन सक्छ। तपाईँहरूलाई याद गर्नुहोस्, भ्रष्टाचारको निर्मूलन गर्नको निमित्त यहाँ हामी शैक्षिक र स्वास्थ्य क्षेत्रमा निःशुल्क उपचारको व्यवस्था गरौँ, शैक्षिकमा निःशुल्क गरिब जेन्दार विद्यार्थीलाई निःशुल्क पढाउने उपलब्ध गरौँ। भ्रष्टाचार आफै नियन्त्रण हुनेछ। तर यहाँ आफ्नो नेताका कोटामा परेका पनि आफ्नो नेताका छोराहरू लगेर पढाइने काम गर्छ। त्यही कारणले गर्दाखेरि एउटा गरिबले पढ्दाखेरि लाखौँ रुपियाँ खर्च गर्छ, अनि त्यसले भ्रष्टाचार नगरे मैले गर्ने, नेताको छोरछोरीले त यसै कमाउँछ, अनि त्यसले एउटा घर खेत बेचेर ऊ पढाइ हुन्छ, अनि उसले भ्रष्टाचार गर्ने नै हो। त्यस्तो व्यक्तिलाई निःशुल्क पढाउने काम गरौँ, भ्रष्टाचार आफै निर्मूल हुन्छ र कसैको कसैको एक रुपियाँ खाएर उनीहरूले काम गर्दैन। तर अहिले आएर हेर्नुहोस्, तपाईँहरू पनि पत्रकार पढ्नु भएको छ, तपाईँहरूले पनि हिजोको दिनमा पढ्दाखेरि एक रुपियाँ खर्च आफ्नो खोल्तीबाट होइन होला, जग्गा बेचेर पनि पढ्नु भएको थियो होला। हो, त्यही आत्मसात गरेर राजतन्त्र स्थापना हुँदाखेरि हामी त्यो भिजन लिएर आउनेछौँ कि शिक्षामा तपाईँको निःशुल्क होस्, तपाईँको स्वास्थ्य क्षेत्रमा निःशुल्क होस्, त्यस्तो भिजनले गर्दाखेरि हामी अगाडि बढ्न सक्छौँ र देशलाई एउटा राष्ट्रवादी निर्माण शक्ति, देशमा एउटा रोजगारीको सिर्जना हामी आफै बनाउन सक्छौँ। त्यो केवल राज संस्थाले मात्रै गर्छ, यी दलाली सरकारले कदापि गर्दैन र आफैले मात्रै खाएको छ। हिजोको दिनमा जो राजालाई ती 4 करोड खायो भनेर निकाल्ने हामी नेपाली जनता आज 26 अर्ब यिनीहरूले खाँदाखेरि हामी आज चुप लाएर बस्नेछौँ। किन अब हामी उठ्ने कि नउठ्ने? 26 अर्ब खाँदाखेरि पनि हामी चुप लाएर बस्ने हो भने यो देश यिनीहरूले रिताउँछौँ। हिजो राजाको पालामा तपाईँको ऋणमा प्रत्येक नेपालीको टाउको ऋणमा 7,000 थियो भने आज यही गणतन्त्रवादी सरकारको हुँदाखेरि जुन 70,000 हाम्रो टाउको ऋण बोझमा ऋण परेको छ, के यही हो हामीले चाहेको परिवर्तन? त्यसैले हामी राज संस्थाप्रति पुनः विश्वास छौँ कि राजतन्त्र फर्किएपछि हामी यस्ता एजेन्डाहरू।
यहाँले पूर्ण विश्वास भन्नुभयो, तर जनताले योभन्दा पहिले 19 दिने जनआन्दोलनमा पनि सब जनताहरूको समर्थक थियो, राजतन्त्र जो कि चाहिएन भनेर। फेरि पनि अहिले त्यो आउँछ र आएपछि फेरि विश्वासघात हुँदैन भन्ने
तपाईँलाई म एउटा कुरा के ग्यारेन्टी दिन्छु भने जुन 62-63 को आन्दोलनमा हामी पनि त्यहाँ कतै न कतै थियो होला, हामी त त्यति ठुलो थिएन, तर हामी पनि यो देशमा एउटा परिवर्तन गर्नुपर्छ भनेर हामीलाई, तर त्यो आन्दोलन गर्दाखेरि तपाईँको भन्नुहुन्छ भने राजा फाल्ने र हिन्दू राष्ट्र नेपालबाट हटाउने भन्ने आन्दोलन थिएन।
त्यो थिएन।
तपाईँले याद राख्नु, नेपाली जनताले भुङ्ग्रोमा हालेर रातारात यिनीहरूले हरियो डलरमा बिकेर राज संस्था र राजतन्त्र फालेको हो कि होइन? हाम्रो मन वचन र कर्मले हिजो 17,000 मान्छे मार्ने मराउने कामलाई यस मातृभूमि नेपालमा टिकाउ गरेर यी गिरिजाले शान्ति वार्तामा ल्याए। शान्ति वार्ता नै हुनुपर्छ, तर यिनीहरूले दुईटा पक्ष मिलेर राजतन्त्र फाल्ने काम गर्यो। जुन राजालाई राजतन्त्र फालेर तपाईँले याद गर्नुहोस्, नेपालमा अझै पनि हामीलाई विश्वास छ राजतन्त्र गएको होइन। राजाले केही दिनको लागि गद्दीबाट निस्केर आफ्नो ठाउँमा बस्नुभएको, त्यो गद्दी नारायण दरबारमा अब त्यो गद्दीमा बसाल्ने तागत हामी युवाहरूसित छ।
12 वर्ष भनिन्छ नि,
अब कहिले आउँछ
राजतन्त्र तपाईँ याद गर्दै जानुहोस्, यस्ता काण्डहरू धेरै घटिरहेका छन्। अब धेरै समय लाग्दैन, म तोक्न चाहदिनँ, तर तपाईँले आज रविको पक्षमा उभिँदाखेरि रवि दाईको पक्षमा चितवनमा जति 50,000 सङ्ख्या उत्र्यो, त्यही केसले अब गर्दाखेरि यो गणतन्त्रवादीसित नेता कार्यकर्तादेखि लिएर तपाईँको जति पनि जनताहरू छन् तपाईँहरू आजित भइसकेको छ। अब राजा पुरानै संस्था चाहियो भनेर हामी गाउँ गाउँमा जाँदाखेरि हामीलाई विश्वास के छ भने नेपाली जनताले मन परिवर्तन गरिसकेका छन्, उनीहरूको चेतनामूलक भइसकेको छ। अब 1 लिटर पेट्रोलमा नेताको भरमा नेपाली जनता हिँड्ने छैनन्, एक छाक मासु भातको भरमा नेपाली जनता हिँड्ने छैनन्। अब स्वयं राष्ट्रियता र स्वाधीनताको लागि नेपाली जनता सडकमा उत्रिन्छन्। हामी परिवर्तनको नाममा बन्दुक बोकेर राज संस्था स्थापना गर्न लाग्दैनौँ। हामी नेपाली जनताको मन मस्तिष्कमा छिरेर हामी राज संस्था स्थापना गर्छौँ, यो ग्यारेन्टी हो।
भनिन्छ नि 12 वर्षमा खोला पनि फर्किन्छ, तर त 12 वर्षसम्म नफर्केको खोला कहिले फर्केला ठ्याक्कै भनिदिनुहोस् न हामीलाई।
हामी कुनै ज्योतिषी होइन, तर यही कदमले हेर्दै जाने हो भने अबको 2 वर्षदेखि लिएर 3 वर्षसम्म हामी युवाहरू डटेर लाग्नेछौँ, यसको सामना गर्नेछौँ। यस देशद्रोहीको विरुद्ध हामी मर्न र मार्न बाध्य छौँ, तर राज संस्था हामी पुनर्स्थापना गर्छौँ।
भनेपछि तपाईँ राजा फर्काउनतिर मात्रै लाग्नुहुन्छ कि यो सरकारले गरेको भ्रष्टाचारलाई पनि न्यूनीकरण गर्नतिर लाग्नुहुन्छ?
हामी राज संस्था पुनर्स्थापना हुने सँगसँगै लगायत जति पनि भ्रष्टाचार भएका छन्, तपाईँलाई याद रहोस्, हामी प्रमाणसहित हामी जुन दिन राज संस्था स्थापना हुन्छ त्यो दिनमा चाहे मेरो बाउ होस् मेरो आमा होस्, म यही टेलिभिजन मार्फत भन्छु, जसले भ्रष्टाचार गरेको छ टुडी खेलमा गएर हामी उसलाई फाँसी दिन्छौँ। त्यो सजाय हामी निर्मूल हुन्छ। यो एउटालाई फाँसी दिएपछि नेपाली जनताले कसैले उ गर्दैन, यो याद राख्नुहोस्, यो चेतावनी हो।
जनता सडकमा आयो भने जे पनि हुनसक्छ, त्योभन्दा राज संस्था फर्किनुभन्दा पहिला चाहिँ तिनीहरूलाई किन सजाय नदिने भन्ने चाहिँ लाग्छ कि लाग्दैन?
तपाईँको यस्तो त्यो गर्ने हो, त्यो हामी नेपाली जनताले बनाउने हो, राजाले बनाउने होइन। हामीले यति धेरै भ्रष्टाचार हामी आफैले कर तिरेर बनाएको पैसा मन्त्रीले को जति पनि गएको छन्, जति पनि त्यो गरेर जाने, हामीले त्यसको हिसाब किताब लिने कि नलिने, जनताले बनाउने कानुन हो यो, नेताले र कार्यकर्ताले बनाउने
सर? जब राजतन्त्र आयो भने नि जनताको ऊ चल्दैन क्या, त्यही भएर नै राजतन्त्र फालिएको।
होइन। त्यस्तो तन्त्र हामीले मानेको होइन। सुन्नुहोस्, अबको तन्त्र त्यस्तो होइन।
अबको तन्त्र कस्तो आउँछ? पहिलेको जस्तै आउँछ कि या
राज संस्था पुनर्स्थापना हुनुको निमित्त राजालाई चुनावी भन्दा माथि राखेर नेपालको एउटा स्वाधीनताको निमित्त, नेपाल राष्ट्र जोगाउनको निमित्त त्यो सम्भव छ।
त्यो सम्भव छ अहिले?
हामीलाई एउटा देशको युवा होनेवार जस्तो व्यक्ति हामी खोजिरहेका छौँ, जो हिजो देश चलाउन सक्छ र सक्षम छु, त्यस्तो व्यक्तिलाई खोजेर हामी कार्यकारी प्रधानमन्त्री बनाउन तयार छौँ। र अब यस्ता बुढाखाले यो टुक्के सुक्के को को के भन्ने हामी चाहँदैनौँ। देशमा हिजो दुःख गर्ने, देशको लागि माया गर्ने युवा खोजेर हामी त्यस्तोलाई प्रधानमन्त्री बनाउँछौँ र देशलाई एउटा राष्ट्रवादी शक्ति, एउटा आर्थिक क्रान्ति देश, एउटा रोजगारीमूलक देश बनाउनतिर हामी लाग्नेछौँ।
तपाईँहरूको राजासँग अलिकति नजिक हुनुहुन्छ, त्यस कारणले अलिक कुराकानी हुन्छ कि हुँदैन?
यसमा म स्पष्ट दिन्छु, म आजदेखि लिएर 2-4 दिन यस्तै कार्यक्रममा मात्रै सहभागी हुने हो। राजाको पछाडि दौडेर राजतन्त्र कहिल्यै फर्किँदैन, एउटा कुरो याद राख्नु। हामी वीर गोर्खालीका सन्तान हौ, हामी वीर गोर्खाली अभियान लिएर हिँडेका छौँ। त्यो अभियानको साथमा हामी गाउँ गाउँमा पुगेका छौँ। हाम्रो तपाईँले भन्नुहुन्छ इराकमा आणविक हतियार बन्छ नि, जुन स्टाइलले हामीले राजा रानीको टी-सर्ट आणविक स्टाइलले हतियार बनाएर हामीले देश गाउँ नेपाल अधिराज्यभरि बाँड्ने काम गर्नेछौँ। किनकि 62-63 पछि जन्मेका बालबालिकाहरूलाई राजा छ र भन्ने एउटा थियो होला, भ्रम थियो होला, तर हामीले टी-सर्ट लाएर हिँड्दाखेरि बाबुआमालाई सोधिन्छ राजा छ भने।
भनेपछि यहाँहरूले राजा फर्काउन जस्तो सुकै कदम पनि उठाउन तयार हुनुहुन्छ।
हामी जस्तो सुकै कदम भन्दाखेरि जुन माओवादीले 17,000 भन्दा बढी मान्छे मार्ने मार्ने काम गर्यो, हामी जनताको मन मस्तिष्कमा
तर सर अहिले सम्भव छैन, दुई तिहाईको गणतन्त्र सरकार छ, मान्दैन।
दुई तिहाई छोडेन, यस्तो दुई तिहाई तिन तिहाई पहिला नि थियो होला, तर यो दुई तिहाईलाई अब यो नेपाली जनताले भरोसा गर्ने दिनहरू गइसके। अब आउनुहोस्, हामी सडकबाटै, म भन्छु, हिजो कमल थापाले भन्नुभएको थियो कि तपाईँ के अरे गोलमेज सम्मेलनबाट तपाईँको जन्म सङ्ग्रहबाट राज संस्था पुनर्स्थापना, म भन्छु जन्म सङ्ग्रहबाट राज संस्था पुनर्स्थापना हुँदैन, गोलमेज सम्मेलनबाट राज संस्था पुनर्स्थापना हुँदैन। राज संस्था पुनर्स्थापना हुनुको निमित्त सडक चाहिन्छ, हामी सडकबाट नै स्थापना गर्छौँ।
हस्, धन्यवाद।
Thank you.
साथीहरू पनि भयो,
के थाहा पाएर आउनुभएको? रानी जाने थाहा पाउनु भएको कि राजा आउने?
राजा हुन्छ थाहा पाएको
रानी जाने भन्ने भए आउनुहुन्न थियो।
होइन, आउनु त आउँथ्यो नि, हाम्रो भेटघाट पनि गर्नुपर्ने थियो क्या। त्यसै बेला त होइन, अलिकति होइन काम हुन्छ।
भोलि जान्छु भने ए पुन्नी भने पुन्नी भोलि जान्छु कि
आज भन्दा।